Good morning, guys, welcome to my channel. तपाईँलाई मेरो च्यानलमा welcome छ। अन्त आजको दिनको सुरुवात भइसकेको छ हो। म चाहिँ ब्रेकफास्ट गर्दैछु। आज चाहिँ बुद्ध पूर्णिमा हो। तपाईँहरूलाई सबैलाई ह्याप्पी बुद्ध पूर्णिमा। है, हाम्रो मन्दिर देखाउनु गइरहेको छु, हेर्नुहोस्।
अन्त आमाले चाहिँ मजाले सजाउनु भएको छ मन्दिर हो। आज बुद्ध पूर्णिमाको दिनमा चाहिँ च्यासममा मजाले फ्रुट्सहरू, बिस्किट, यहाँ प्रसादहरू चढाउनु भएको छ।
दादाहरू राखिदियो। कहिले उठ्छ, कहिले खान्छ कुनि, चिसो हुन्छ होला। गाइस, हेर्नुहोस्, हाम्रो फ्रिजबाट निस्केको आइस। आम्बो, यस्तो जम्मा भएको रहेछ। अफ गरेर यो पानी नै निकाल्नु लागि गरेको थिएँ कि डल्लै निस्केछ। हाम्रो भए कस्तो डरलाग्दो भारी। My God, के गर्नु यसको आइसको? फ्रिजबाट निस्केको आइसहरू। आइस हेर्नुहोस् है। अब यो बेसिनमा राखिदिन्छु, यसले मेल्ट भएर यहाँबाट उयो भइहाल्छ यसरी। फ्रिजमा यति बिघ्न जम्मेको थियो कि माथि डिपरमा। अन्त हिजो यो निस्कोस् पानी, यो निकाल्नु लागि नै हामीले अफ गरेर आएको थियो नि त फ्रिज। अन्त आम्मामामो, आइस। हामी चाहिँ अब एकछिनमा घुम्नु जाने हो, भगवान्को दर्शन गर्नु जाँदैछु एकछिनमा हो, अलिक रेडी सेडी भएर हो। अहिले त कपाल पनि भर्खर भर्खर सुक्यो, नुहाएको थिएँ कि सुक्यो हो। अब चाहिँ म फेसको मेकअप गर्नु आँटेको गाइज। अन्त गाइज, म चाहिँ यहाँ रेडी भइसकेँ हो। अन्त आज चाहिँ हामी ट्रेडिसनल लुगा लगाएको छु, बक्खु लगाएको छु हो, किनकि आज बुद्ध जयन्ती हो। अन्त हामी चाहिँ भगवान्को दर्शन गर्नु जाँदैछ हो। अन्त सालमा एकपल्ट त भगवान्को दर्शन गर्नुपर्छ हो। अन्त सालमा एकपल्ट होइन, दर्शन त भगवान्को हमेसा गर्छ हो, हुन्छ हो। अन्त सालमा एकपल्ट भगवान्को दर्शन गर्नु हामी जानु पऱ्यो गाइस। अब तपाईँहरू कतिजना तपाईँहरू पनि सबैजना घुम्नु जानुहुँदैछ होला हो। अनि तपाईँहरूलाई त सबैजनालाई चाहिँ, मेरो भ्युवर्सहरूलाई चाहिँ ह्याप्पी बुद्ध पूर्णिमा। अन्त अब हामी चाहिँ जान आँटेको, आमा तयारी हुनुहुँदैछ। अब तयारी भइसकेर चाहिँ हामी जानु आँटेको गाइज। तयारी हो न हौ। मिल्दैन हौ, खै के हो, म अप्ठ्यारो खालको छ यो।
मेरो छोरा हेर्नुहोस्, मेरो छोरालाई हेर्नुहोस्, हाँस्न पुरा।
दिदी पक्र न।
अलिक अगाडि पो हुन्छ। हामी चाहिँ गाइज हामी निस्केको।
3:15मा छुट्टी भएको थियो।
आमा छ यहाँ, समृद्धि, मेरो छोरा। हामी चाहिँ अब फाइनली निस्केको। भन नि बोलाइहाल्ने। जिउमा भिड हेर्नुहोस्, आज त कम्ती मान्छे छैन रहेछ हौ। कमिला जस्तै मान्छे, कमिला जस्तै मान्छे। मेरो छोरालाई कत्रो देखेको हेर्नु है। समृद्धि।
घरमा ल्याएर क्या त्यो बेग अघि त राखेको कि उसलाई टक्क भिरो होइन पहिला।
कसले?
टेन्सनलाई ए आमालाई ठिकै हुने रहेछ अरे, मलाई ठिकै भयो भने आमालाई ठिकै हुन्छ नि त अरे।
कत्रो देखेको है समृद्धिलाई, ठुलो न ठुलो देखेको है। होइन होइन है, मात्रै हेर साह्रै यिनीहरू।
शीतल भएर आएछ
जाडो न भएको यसलाई।
टाइम
गरम ठाउँको फिल।
जाडो जाडो पो।
हामी चाहिँ अब गाडीमा जाँदैछ हो, गाडीमा छु। हामी यहाँ रुबेन भाइको गाडीमा जाँदैछ। थोप चाहिँ रुबेन छ हो, रुबेनले चाहिँ लाँदैछ हामीलाई बिचरा।
Hello, welcome to my YouTube subscriber
Welcome to my भाउजू उयो भन न, भ्लगमा भन न।
Welcome to my
भाउजू भ्लग भन न।
गाडी।
न्यु गाडी। अरे यार के हो, हावा आउँछ मुख।
Hello everyone, happy Buddha Purnima. Me, मेरो बहिनी र मेरो भाउजू हामीहरू गुम्बा जाँदैछौँ अहिले and it's a good day. अन्त यहाँ अनन्तिता, अन्त आन्टी, अन्त खुसबुदी हुनुहुन्छ।
देखो ल्याउँदा
अन्त रुबिन दाको गाडीमा अगाडि रिन्छेन बसिरहेछ ऊ यहाँ। अन्त we are going.
हामी चाहिँ स्टिल यहाँ भानु भवन आइपुगेँ हो, पुगेँ गाइस, जाँदैछ। कपाल उडेर ल कस्तो भइरहेछ।
हेरौँ न।
छो किन्नु हुँदैछ, प्रसाद किन्नु हुँदैछ यहाँ चाहिँ छो चढाउनु ल्याउनु यहीँ छ अरे बिस होला।
यहाँ त कति बनेछ खदा? ठुलो होला, ठुलो छ, ठुलो छ त झन् त्यही 20 वटा लिनुपर्छ।
कतिवटा खुसबु दिलाम होइन तिनवटा। हामी चाहिँ अब स्याम्पल्सको गाडीमा चढेँ, त्यहाँ बजारबाट पनि स्याम्पल्सको गाडीमा जानुपर्छ हो। खै यिनीहरू गाडी?
यहीँ छ नि।
मामा, हामी चाहिँ सेन्ट पल्स जाँदैछ अब अर्को गाडीमा चढेर हो। दिदीहरू चाहिँ अर्को गाडीमा आउँदैछ, अट्दैन, सानो गाडी छ नि त चाहिँ।
नाम पनि छ नि अब माने गुम्बाको। म बिर्सिहाल्छु।
कसले आयो छोरा?
मसँग आएको होइन दुईजना।
ए हो।
अन्त गाइस, हामी चाहिँ जाँदैछ हो मन्दिर। म त कहिले पनि आएको थिइनँ यो बाटो, फर्स्ट टाइम हो मेरो चाहिँ हो। आमाहरू त पहिल्यै आउनु भएको नानीहरूलाई लिएर हो। म चाहिँ फर्स्ट टाइम हो यो बाटो, यो सेन्ट पल्स स्कुल जाने बाटो हो यो चाहिँ।
हामी चाहिँ गुम्बा आइपुगे। के गुम्बा भन्छ है?
थेक्चेन छोइलिङ गुम्बा।
यो सेन्ट पल्स चाहिँ पुग्नु पर्दैन रहेछ है?
सेन्ट पल्स चाहिँ माथि, यताबाट अझै जानुपर्छ।
ए।
बुझ्यौ? सेन्ट पल्स स्कुल अझै योबाट जानुपर्छ, अझै माथि।
मैं हूँ नाको सुटिङ गरेको सेन्ट पल्स स्कुल।
तर कलेज।
ए, अझै तल जानुपर्छ यहाँबाट?
गरिरहेछ क्या भोलि।
आमा।
उही हौ।
त्यो मैं हूँ नाको सुटिङ गर्दाखेरि छ नि।
अहँ।
ए,
फर्स्ट टाइम आएको म
ए, म अस्ति आएको त, बिर्सिनु भएको यो गुम्बा? त्यो त म
तिमीहरू त आएको नि, ऊ भाउजू रहेछ त।
म आएको छुइनँ।
के भयो फेरि?
ए, यहाँ त के मजाको देख्दो रहेछ हौ। पर हाम्रो सिंहमारी होइन, ऊ पर डाँडा सिंहमारी। हाम्रो ऊ डाँडा गाउँ ऊ पारि। आउँदैछ तिनजना अर्को गाडीमा। यहाँ काल्टाङ कुल्टुङ बाटो रहेछ नि। अहिले चाहिँ कस्तो हालत होला। पानी चाहिँ गुम्बा आइपुगेँ। अहिले आउँदा खिचौँ ल रिटर्न। चल, म पनि त खिच्छु।
यहाँबाट छिर्दा पनि हुँदैछ, आउनुहोस् कि उताबाट पो।
अन्त हामी चाहिँ यहाँ गुम्बाभित्र पसिसकेको छ हो। हामी चाहिँ अब दर्शन गर्नु जाँदैछ माथि। भिड चाहिँ पुरा रहेछ। हेर्नुहोस्, भिड पनि कस्तो रहेछ।
छ कि तर एकछिनमा हुन्छ।
खै नानीहरू?
अन्त हामी चाहिँ यहाँ खिचडी खाँदैछ, प्रसाद खाँदैछ मन्दिरको खिचडी, आलुदम, खिर, प्याजको पत्ता, कस्तो मिठो, टेस्टी न टेस्टी। त्यसै पनि भगवान्को प्रसाद त सबै मिठै हुन्छ हो। कस्तो मिठो बनाउनु भएको रहेछ। अन्त हामी चाहिँ त्यो खाँदैछ।
पानी परेर चाहिँ म र मेरो नानी चाहिँ छाता ओढिरहेको छ। अलिक अगाडि तान्नु बाबा टोपी, अलिकति अगाडि हुनुपर्छ, निधारमा हुनुपर्छ नि त।
लामो भयो बुहारीको त्यो बक्खु।
साह्रै, ठिक, यस्तै हुन्छ। मेरो छोरा, म छाता ओढिरहेको छु पानी परेर हो। पानी सिमसिम पर्दैछ। आमा त पक्र मलाई, हातमा पक्र।
यिनीहरू पनि आउँदैछ पछाडि, आमाहरू पर पर्खिरहनु भएको छ। नानीहरू चाहिँ बिग बजारमा आएर पपकर्न खान्छ अरे हो। अर्कोले समृद्धिले चाहिँ आइसक्रिम खान्छ अरे। अन्त आज के किनिस् नानी? खुचुलाई यो ठुङ्गिहाल्यो यो। 250 अरे हौ यसको दाम। आम्बो, के हो यो?
बादललाई
बादललाई
क्याटिस अरे हौ।
आइसक्रिम नदिनु ल भाइलाई, ल एउटा पनि खाँदैन।
होइन क्याटिस त घरमै
सर्दैछ।
ऊ चाहिँ डुप्लिकेट क्याटिस।
चलो चलो, अब चाहिँ हामी बिग बजारबाट निस्किँदैछ।
हो र।
हामी फर्किँदैछ बिग बजारबाट। पपकर्न खान्छु भन्यो नि त के नानीले, त्यही भएर यताबाट नानी पपकर्न। पानी पर्दैछ छाता, पानी पर्दैछ छाता, छाता नानी छाता। पानी पर्दो रहेछ गाइस यहाँ। दुईवटा छाता
यो चन्दना।
देखेँ त मैले, तर मैले उसलाई देखेन, थाहा छैन। म यताबाट भ्लग बनाउँदै गएँ नि त। को को थियो?
चन्दना, लाक्पा, सानो नानी।
नानी।
हामी चाहिँ कहाँ उकालो जाउँ न ल।
अब चाहिँ हामी आमाहरू चाहिँ जानुभयो घर, म खुसबुदी हो, त्यहाँबाट यिनीहरू दुईजना श्रेया र आनन्दिता, हामी चाहिँ यसो घुम्नु जान्छ, साथीको घर जाँदैछ हो।
तिनीहरूको साथीको घर जाँदैछु।
अन्त यसो घुम्ने पनि अरे नि त चौरस्ताहरू, उसको साथीको घरमा इन्भाइट गरेको छ अरे नि त। पैसा तिराउनु।
आजको वेदर पनि दामी भइरहेको छ हो। यता त अलवेज यहाँ चाहिँ भिडै हुन्छ, चौरस्ता जाने बाटोमा चाहिँ जहिलेको तहिलेको भिडै हुन्छ हो।
दामी लागिरहेको छ, गरम गरम भयो।
होला कि म भिडियो गरिदिन्छु।
हामी चौरस्ता फाइनली आइपुगे हो।
आइपुगेँ चौरस्ता।
चौरस्ता चाहिँ आज बुद्ध जयन्तीले गर्दा भिड रहेछ हो। हेर्नुहोस्, हो कि होइन भन्नु बहिनी? हो, के दिन्छ हो भन्नु। गाइस हामी चाहिँ अब घर फर्केको चौरस्ताबाट हो। अब हामी गाडीमा जान्छ। सरोजको साथी चाहिँ आइरहेको छ कि यहाँ पर्खिरहेको छ अरे हामीलाई हो। अन्त हामी चाहिँ घर फर्किँदैछ। चौरस्ता हेर्नुहोस् भिड। आजको बुद्ध जयन्तीको टुर पनि सक्यो बहिनीहरूसँग, थाकेर स्यालाक्कै भइसक्यो हो। हिँडेर चाहिँ हिँड्नु चाहिँ आज पुरा पर्यो हो, तर पनि छिटो छिटो घर जानु पर्यो। फर्कियोस् जा। ए श्रेया, श्रेया बर्थडेमा त्यही दिनु।
ए बर्थडे आउँछ है।
बर्थडेमा त्यही दिनु ल।
1 दिसम्बर होइन?
हामी चाहिँ दिलागी हाँस्दै मजा गर्दै जाँदैछ। बर्थडेमा दिन्छ अरे।
एउटा खान्छ अरे, म दिन्छु पैसा त जिस्केर मैले गाडी बनाउनु लगेर के गर्छ केस दिन्छ क्या भन्दैछ भोलि पनि।
अन्त हामी घर जाँदैछ।
यो भ्लग नहीं रुकना चाहिए।
हामी अब घर जाँदैछ।
It was a whole day, a whole good day. We had a lot of fun and it was a whole good day. And everything was just good.
त्योहरूलाई कसले हस्टेलमा बस्नु नि फेरि?
अरे, तपाईँको पिजीमा केटाहरू न।
अन्त गाइस, हामी चाहिँ आज पूजाहरू घुमेर आएँ हो। पूजाहरू घुमेर आएर पकाउँदैछ, भेजले आलुदम बनाउँदैछ हो। अब आधाजना चाहिँ भात रोटी हो। म चाहिँ भर्खर गुम्बा गएर आएर पनि नानीलाई एकछिन डक्टर देखाइकन आएको। नानीलाई अचानक ज्वरो आएर हो, ज्वरो आएर अन्त डक्टर देखाइकन आएर सुतिरहेको छ। अचानक ज्वरो आयो नि त, मन्दिर घुमेर आएर त नानी त ज्वरो पो आयो हो। ढल्किरहेको छ मेरो छोरा भर्खर। अन्त उसको ड्याडी र म भएर चाहिँ डक्टर देखाइकन आएँ। अहिले त फ्लुए रहेछ हो, सर्दीले गर्दा त्यस्तो भएको रहेछ हो मेरो छोरा।
हेलो।
मेरो बच्चा।
तिमीलाई मैले के अरे,
मेरो बच्चा। अलिकति हराएछ हो।
अर्को ड्राइभरको नम्बर पठाइदिएको छु नि।
ओढ्छ यो? ओढ्छ? ओढ्दैन? ओढ्दैन?
तिम्रो र त्यो अर्को ड्राइभरको पठाइदिनु।
अन्त गाइज, अब चाहिँ सुत्ने टाइम भइसक्यो। खानासाना खाएर हामी चाहिँ ओछ्यानमा बसेँ। मेरो नानीलाई चाहिँ ज्वरो आइरहेको छ हो। अन्त उसलाई म सुताउँदैछु, स्टोरी सुनाउँदै हो। टाउको पनि दुख्यो अरे, टाउको पनि थिचिदिँदैछु। अन्त तपाईँहरूलाई पनि सबैजनालाई चाहिँ गुड नाइट। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गरिदिनुहोस्। अब नेक्स्ट भ्लगमा भेटौँ। Good bye, sweet dream, see you next vlog.